विश्वविद्यालयमा थिएँ, त्यहाँभित्र बस्दा पनि तपाईँहरू मिडियाकर्मी साथीहरूले मलाई धेरै सपोर्ट गरिदिनु भएको थियो। कहिले पनि हजुर तपाईँको जुत्ता खतरा रहेछ है ल। Thank you, thank you.
आउनु भएको छ, तपाईँहरूको माया मनमा छ, तपाईँहरूले हुर्काउनु भएको छ, तपाईँहरूले यहाँसम्म ल्याइदिनु भएको छ है। र म कति पनि ढिला नगरिकन आजको प्रमुख आकर्षणको केन्द्रको रूपमा रहेका नेपाली सिने जगतका सुपरस्टार, जसको प्रस्तुतिले आजको कार्यक्रमलाई पूर्ण रूपमा सङ्गीतमय बनाउनेछ, पूर्ण रूपमा धमाकेदार बनाउनेछ, अनि पूर्ण रूपमा गुन्जयमान बनाउनेछ, अनि बनाउनेछ पूर्ण रूपमा चलचित्रमय बन्नेछ आजको माहौल। अब म तपाईँहरूको अगाडि कति पनि ढिला नगरिकन आजको कार्यक्रमका प्रमुख आकर्षणलाई स्टेजमा बोलाउने क्रम जारी छ। रेडी हो कि होइन घोडाइ? तर हजुर क्राउड त चाहियो नि होइन, अब क्राउड तपाईँहरूले बनाउनुपर्छ। म पल्सा भन्दैछु, तपाईँहरूले I love you भनिदिनु होला है। अब म कति पनि ढिला नगरिकन 10 पटक भनिदिनु होला। Palsa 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 Palsa. Okay, hold right. कति पनि ढिला नगरिकन आजको कार्यक्रमलाई रमाइलो बनाउनको निमित्त नेपाली चलचित्र जगतका सुपरस्टार पल्साको लागि पुरा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। Thank you, thank you.
सबैलाई नमस्कार, फेरि पनि नमस्कार सबैलाई, यता पनि नमस्कार सबैलाई, पछाडि पनि नमस्कार, अनि स्टेजमा जति हुनुहुन्छ आदरणीय दाईहरू दिदीहरू सबैलाई मेरो नमस्कार, अनि सुरक्षाकर्मी साथीहरूलाई पनि नमस्कार, thank you तपाईँहरूलाई। र जति आउनु भएको छ सबैलाई फेरि पनि दुई हात जोडेर नमस्कार गरेँ, नमस्कार गरेँ, नमस्कार गरेँ। तपाईँहरूसँग अघि हाम्रो दोस्रो साथीले भन्नुभएको छ, आज म पर्फर्मको लागि चाहिँ आएको होइन, खासमा तपाईँहरूले भेट्न आएको म। तर जहाँदेखि आउनु भएको छ, जहाँदेखि आउनु भएको छ, जसरी आउनु भएको छ त्यसको लागि मुरी मुरी धन्यवाद। एकछिन सुन्नुभयो, म थोरै कुरा गर्न चाहन्छु एकछिन। म आफ्नो अलिकति कुरा राख्न चाहन्छु, सुन्नु होला। I love you too, I love you too, I love you too, thank you, I love you too तपाईँहरू सबैलाई। ओके, म मेरो जन्मथलोमा आएको छु अहिले। एकछिन एकछिन हजुर, अघि हाम्रो दोस्रो साथीले भन्नुभयो यहीँ हुर्किएँ, यहीँ पढेँ, यहीँ बढेँ, तपाईँहरूकै छोरा हो म, तपाईँहरूकै दाइ भाइ हो म, तपाईँहरूको साथी हो म। र तपाईँहरूले यति साथ दिनुभएको छ डे वानदेखि होइन। अब म स्ट्रगल फेजदेखि अहिलेसम्म, अहिले पनि स्ट्रगल फेजमै छु म। अनि तपाईँहरूको साथ सपोर्ट सधैँ छ, सधैँ पनि हुनेछ र सधैँ रहोस् भन्न चाहन्छु म। अनि यो एक वर्षको हल्का सानो कुरा जोड्न चाहन्छु तपाईँहरूलाई। मैले यो एक वर्षको बिचमा चाहिँ जुन मेरो एक वर्षमा बित्यो, मेरो म कारागारमा थिएँ त्यति बेला सबभन्दा धेरै मिस गरेको चिज भनेको यो तपाईँहरूको माया थियो। म चाहिँ एकदमै आतुर हुन्थेँ कि हुन्छ नि, म एकदमै म कहिले होला तपाईँहरूले भेट्ने यसरी, अब म कहिले भेट्न पाउँदिनँ कि, अब म सायद म सधैँ मेरो म भित्रै सर्छु कि भित्रै बस्छु कि म तपाईँहरूसँग भेट हुँदैन कि भन्ने चाहिँ डर थियो। हजुर, thank you, thank you. तर होइन, तपाईँहरूको आशीर्वादले म त्यही भन्न आएको, तपाईँ धन्यवाद भन्न आएको किन भनेपछि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रार्थनाले गर्दा चाहिँ म अहिले तपाईँहरूको अगाडि आउन सकेको छु। यसको लागि हजुर धन्यवाद,
तपाईँ निस्किनुहुन्छ भने म ढुक्क थिएँ।
thank you. र एउटा कुरा भन्न चाहन्छु, म एक वर्ष कारागारमा बस्दाखेरि मलाई मेरो घर, मेरो चाहिँ त्यहाँ बस्दाखेरि यस्तो मेरो फ्यामिलीको त मिस हुन्थ्यो नै, अनि इभन तपाईँहरू हाम्रो दर्शकहरू पनि मलाई मिस गर्थेँ मैले अति नै। तर मलाई चाहिँ कहिले पनि आफ्नो घरको बुवा मम्मी, आफ्नो घरको परिवार चाहिँ छैन भनेर चाहिँ हुन्छ नि त्यो मिस हुन दिनु भएन। उहाँको स्थानीय आमा बुवादेखि लिएर नेपालको कुना कुनादेखि आमा बुवा आउनुहुन्थ्यो, बाबु हामी हो तपाईँको बुवा मम्मी हामी हो, तपाईँ चिन्ता नगर्नु होला, हामी छौँ तपाईँहरूको लागि, तपाईँ मेरो छोरा हो भनेर चाहिँ उहाँहरूले मलाई आशीर्वाद दिनुहुन्थ्यो। सधैँभरि तपाईँहरू एक दिन छिटै निक्लिन्छ छोरा, त्यही भएर म यहाँ यही स्टेजदेखि चाहिँ म सबै नेपालभरि अनि आउट अफ कन्ट्रीमा जान नपाउला, कति ठाउँमा भेट्न नपाउला तपाईँहरूले। र यही स्टेजदेखि आफ्नै गृह जिल्लाको यो स्टेजदेखि सम्पूर्ण नेपाली आमाहरू र नेपाली बुवाहरूलाई चाहिँ कोटी कोटी प्रणाम भन्न चाहन्छु र यहीँदेखि ढोक्न चाहन्छु। तपाईँहरूको प्रार्थना गर्नुभएको थियो, तपाईँहरूले आशीर्वाद दिनुभएको थियो, त्यस कारणले गर्दा म यहाँ छु र धेरै सपोर्ट पाएँ सम्पूर्णबाट। यो सपोर्ट चाहिँ सधैँ रहिरहोस् भन्न चाहन्छु। हजुर, thank you. Okay, र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। यो बिचमा चाहिँ धेरै सपोर्ट गरिदिनु भयो। म भित्र बस्दा पनि, जुन म विश्वविद्यालयमा थिएँ त्यहाँभित्र बस्दा पनि तपाईँहरू मिडियाकर्मी साथीहरूले मलाई धेरै सपोर्ट गरिदिनु भएको थियो। कहिले पनि हजुर तपाईँको जुत्ता खतरा रहेछ है ल। Thank you, thank you. र अहिलेलाई यही भन्न आएको, तपाईँहरूको यो साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब छिटै नै म फेरि तपाईँहरूलाई भेट्न आउनेछु next time. Thank you, thank you, thank you, thank you, thank you. हस्, र के भन्न चाहन्छु, फेरि पनि भेट्नेछौँ हामी। हस् जाने, हस् जाने है। र नेपालभरि रहनुहुने सम्पूर्ण नेपालीहरूलाई र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जसले मलाई प्रार्थना गरिदिनु भएको थियो पल्सा छिटो छुटोस् भनेर, छिटै भेट होस् भनेर, उहाँहरूलाई मोरी मोरी धन्यवाद, कोटी कोटी धन्यवाद। र सम्पूर्ण मैले सुनेको थिएँ कति मन्दिरहरूमा, कति चर्चहरूमा, कति गुम्बाहरूमा, अनि त्यहाँ चाहिँ गुम्बाहरूमा अनि मेरो फोटो राखेर त्यहाँ चाहिँ मस्जिदहरूमा प्रार्थना गर्नुभएको थियो कि मैले सुनेको थिएँ। छिटै हामी चाहिँ तपाईँको प्रार्थना गरिरहेको छौँ, फोटो राखेर पूजा गरिरहेको छौँ भन्नुहुन्थ्यो। यसको लागि म एकदम ऋणी छु तपाईँप्रति। तपाईँहरूको यो मायालाई चाहिँ म एक दिन फिर्ता गर्नेछु। कुनै दिन आउला, कुनै दिन तपाईँहरूको मायालाई फिर्ता दिने। सो सम्पूर्ण आमा बुवाहरूलाई धन्यवाद, कोटी कोटी प्रणाम भन्न चाहन्छु र मेरो साथीहरू सम्पूर्णलाई I love you. Thank you, thank you, thank you. म यही सुन्न चाहन्थेँ, यति मिस गरेको थिएँ यो आवाजलाई, यो भिडलाई, यो मासलाई र यो क्यामेराहरूलाई यति मिस गरेको थिएँ मैले। र पुरा भयो यो चाहिँ जे भयो भने तपाईँहरूको प्रार्थना पुरा भएको छ। धन्यवाद, thank you, thank you. गीत गाउने? मैले गीत गाउने होइन नि, मैले गीत गाउने हो। ल के हो? ए हजुर हजुर, ओके, म एउटा सानो गीत गाउँछु है त, म सिङ्गर होइन त्यही पनि। मेरो चाहिँ अब सुटिङ हुँदैछ, त्यो गीतको म गर्दैछु है त। कुन चाहिँ? ए तिम्रो घरको वरिपरि। तिम्रो घरको वरिपरि म बसेको त्यसै हो र भन त्यसै हो र। यति राम्रो भोइस मेरो है। र अब चाहिँ मेरो गीत आउँदैछ, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भन्ने गीत चाहिँ आउँदैछ, त्यो हेरिदिनु होला भन्न चाहन्छु। हस्, पछि अब पछि भेटौँ न है त। Thank you, thank you, thank you.
Okay okay, कस्तो लाग्यो हजुर? राम्रो लाग्यो भने हाम्रो पल्साको लागि एउटा जोरदार ताली चाहियो प्लिज। तर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको लागि खुसीको कुरा, पल दाईलाई म फेरि बोलाउँदैछु है। पल दाईसँग धेरै क्वेसनहरू सोध्न बाँकी छ, उहाँको र मेरो केही समय कुराकानी पनि हुँदैछ र एकैछिन प्रतीक्षा गर्नुहोस्। र हामी पोषण आर्ट्सले दाईको लागि स्पेसली एउटा गिफ्ट पनि लिएको छ। पोषण आर्ट्सको यो गिफ्ट प्रदान गरिदिनको निमित्त, ग्रहण गरिदिनको निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र पल्सासँग सेल्फी खिच्नको लागि को को तयार हुनुहुन्छ? ल, तपाईँहरूले मैले सोधेको प्रश्न चाहिँ मिलाइदिनु भयो भने सेल्फी खिच्ने अवसर आउँछ है। प्रश्न सोधौँ, साँच्चै हो? ल, पल शाह खेलेको पहिलो म्युजिक भिडियो कुन हो? पल शाह खेलेको पहिलो फर्स्ट म्युजिक भिडियो।
पठाइदिनु त यो दिदीलाई प्लिज, हाम्रो सुरक्षाकर्मी सरहरू उहाँलाई चाहिँ स्टेजमा पठाइदिनु होला। र स्टेजमा आवश्यक भन्दा कृपया सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई तल झरिदिनको निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ है। र यो दिदीलाई स्टेजमा यहाँसम्म स्टेजसम्म ल्याइदिनु होला, उहाँसँग पक्कै आज दाईको सेल्फी जाँदैछ है। र मैले पोषण आर्ट्सले हाम्रो पल्सा दाईलाई स्पेसली गिफ्टको लागि ल्याइदिनु भएको छ, ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, गीत बजाइदिनु होला। र यो आर्टको लागि पोषण आर्ट्स तुलसीपुरलाई हामी हृदयदेखि धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। अनि उहाँ आउनुभयो त सेल्फी खिच्न, ल।